जय श्री राधे, जय श्री कृष्ण। भक्त सज्जन, भन्ने गरिन्छ कि जब तपाई हाम्रो जीवनमा कुनै राम्रो नराम्रो समय आउनु अगाडि नै हामीलाई प्रकृतिले संकेत दिने गर्दछ। तर कहिलेकाहीँ यस्ता संकेतहरूको बारेमा हामीले बुझ्न सक्दैनौँ, किनभने यसको जानकारी हामीलाई राम्रोसँग हुँदैन। त्यसै कारणले गर्दा आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट त्यस्ता केही शुभ संकेतहरूको बारेमा जानकारी दिन उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जानकारीमूलक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। यदि हामीलाई कुनै राम्रो नराम्रो समय आउनु अगाडि नै हामीलाई चाहिँ नि प्रकृतिले संकेत दिइरहेको हुन्छ। के के हुन् त यी संकेतहरू, अब जानौँ। पहिलो नम्बरमा रहेको छ, यदि तपाई बाटोमा हिँड्दै हुनुहुन्छ अथवा कतै जाँदै हुनुहुन्छ भनेदेखि तपाईको दाहिनेपट्टि कुकुर अथवा सर्प अथवा बाँदरलाई यदि तपाईले देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ। यसले अब तपाईको जीवनमा आउने आगामी दिनहरूमा चाहिँ नि राम्रो हुँदैछ, राम्रो समय आउँदैछ र तपाईलाई धन पनि प्राप्ति हुन्छ भनेर संकेत दिइरहेको हुन्छ। तपाईको दाहिनेपट्टि देखिन पर्यो यी तीन चिजहरू भनेदेखि यो अत्यन्तै राम्रो, अत्यन्तै शुभ मानिन्छ। भने दोस्रो नम्बरमा यदि हजुरले बाटोमा हिँड्दै गर्दाखेरि सिक्का पैसा भेट्नुभयो भने यो पनि अत्यन्तै राम्रो मानिन्छ, यो पनि शुभ मानिन्छ। यसले के संकेत गर्दछ भनेदेखि तपाईसँग लक्ष्मी माता प्रसन्न हुनुहुन्छ रे, प्रसन्न हुनुहुन्छ भन्ने संकेत गर्दछ। प्रिय भक्त सज्जन, भने अर्को हामी तेस्रो नम्बरमा जानु। यदि तपाईले बिहानको समयमा सूर्योदय हुनुभन्दा अगाडि नै जो बिहानको समय हुन्छ, उज्यालो हुने बेलाको समय हुन्छ, त्यतिखेर यदि तपाईले यस्तो सपना देख्नुहुन्छ भने अत्यन्तै शुभ मानिन्छ। यदि तपाईले भगवानको दर्शन गरिरहेको, भगवानको पूजा गरिरहेको सपना देख्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यसले के संकेत गर्दछ भनेदेखि तपाईलाई भगवानको स्वयं कृपा आशीर्वाद प्राप्त छ भन्ने चाहिँ नि संकेत दिइरहेको हुन्छ। आउने आगामी दिनहरूमा तपाईको राम्रो समय आउनेछ। कुनै त्यस्ता दुःख कष्ट चाहिँ नि तपाईले बाधा आदि भोगिरहनु भएको थियो भने अब त्यसको निवारण हुँदै तपाईका लागि राम्रो समय आउँदैछ भनेर संकेत दिने गर्दछ। तर बिहानको समयमा यो तत्काल फलित पनि हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। स्वप्न शास्त्रमा बिहान पखामा देखिएको सपना उतिखेरै फलदायी हुन्छ अरे। त्यसैले यो पनि अत्यन्तै शुभ संकेत मानिन्छ। प्रिय भक्त सज्जन, अब 4 नम्बरमा हामीले जानु। यदि तपाईको घरको अगाडि कुनै गौ माता आएर उभिनु भएको छ भने पनि यो पनि अत्यन्तै राम्रो। तपाईको गेट अगाडि अथवा घरमा गाई माता चाहिँ गौ माताहरू आएर बस्नु भएको छ भने यो अत्यन्तै शुभ मानिन्छ। माता लक्ष्मी प्रसन्न हुनुहुन्छ भन्ने चाहिँ नि संकेत दिने गर्दछ र गौ मातालाई केही खान दिएर मात्रै त्यहाँबाट पठाउनु भयो भने अझ शुभ रहनेछ। र पाँचौं नम्बरमा यदि तपाईले कोही मानिसले, कोही व्यक्तिले चाहिँ नि पानी बोकेर हिँडिरहेको बाटोमा देख्नुभयो भने यो पनि अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ। तपाईको जीवनमा सम्पन्नता हुनेछ भन्ने चाहिँ नि संकेत दिइरहेको हुन्छ। प्रिय भक्त सज्जन, भने अब अर्को भनेको यदि तपाई काहीँ यात्रामा हिँड्नु भएको छ, कतै जाँदै हुनुहुन्छ र बीच बाटोमा तपाईले केही सामानहरू भुलेर फर्केर आउनुहुन्छ भने यो पनि अत्यन्तै शुभ मानिन्छ। कसै कसैले भन्ने गर्नुहुन्छ कि बीच बाटोमा फर्केर आउँदा अशुभ हुन्छ, नराम्रो हुन्छ, किन फर्केर आएको भन्ने पनि हुन्छ। यसमा धेरै छन् कुराहरू, तर यदि तपाईको त्यो समयमा कुनै नराम्रो कार्य हुन आँटेको थियो भने पनि त्यसले गर्दाखेरि त्यो हुनबाट बचिन्छ भन्ने पनि बुझ्न सकिन्छ। यसलाई पनि शुभ मानिन्छ। प्रिय भक्त सज्जन, आजलाई यति नै। यदि तपाईलाई भिडियो राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भने भिडियोलाई अवश्य लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।